सहकारी ठगी सम्बन्धी कसुरमा गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भैरहवामा बयान 3 दिनदेखि चलिरहेको छ। बुटोल स्थित सुप्रिम सहकारी संस्थाको बचत रकम हिनामिना अभियोगमा जिल्ला अदालत रूपन्देहीबाट पक्राउ पुर्जी जारी भएका पूर्व गृहमन्त्री लामिछानेलाई बिहिबार पनि सदरमुकाम भैरहवा स्थित सरकारी वकिलको कार्यालयमा उपस्थित गराएर बयान लिएको छ। यता रास्वपा भने रविलाई हिरासत बाहिरै राखेर अनुसन्धान गर्नुपर्ने बताउँदै आएको छ। अनुसन्धानमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँगको बयान आज 3 दिनमा सकिएको छ। पोखराबाट मंगलबार भैरहवा ल्याइएका लामिछानेसँग जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीमा हिजोदेखि लिखित बयान लिन सुरु गरिएको हो। हिजो 10 घण्टा र आज समेत गरी 70 बढी लिखित प्रश्न सोधेको र लामिछानेलाई सहज रूपमा आत्मविश्वासका साथ इन्कारी बयान दिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका एक अधिकृतले जानकारी दिए। आज 4:40 को फ्लाइटमा पोखरा पठाउने तयारी भएको प्रहरीले पनि बताएको छ। सभापति रवि लामिछानेमाथि सहकारी ठगीमा अनुसन्धान जारी रहँदा अदालतको गतिविधि विरुद्ध आन्दोलनमा उत्रिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अवहेलना निवेदनमा रास्वपाका सांसदहरू स्वर्णिम वाग्ले, प्रवक्ता मनिष झा, सुमना श्रेष्ठ, विराज भक्त महर्जन, तोसीमा कार्की, सोभिता गौतम, हरि ढकाल लगायतका सांसदलाई विपक्षी बनाइएको छ।